कति सुन्दर सन्देश साथीहरू। परमेश्वरले हामीलाई पहिले नै असल राख्ने योजना बनाइसक्नु भएको थियो। हेर उहाँले के भन्नुहुन्छ, गन्ती 9 अध्यायको 15 पद। पवित्र वासस्थान गवाई पाटीको पाल खडा गरेको दिन बादलले त्यसलाई ढाक्यो। गवाईको पाटीको पाल। पवित्र वासस्थानमाथिको त्यो बादल साँझ परेदेखि बिहानसम्मै आगोको जस्तै रूप देखा पर्यो। अर्थात् रात चिसो थियो तर त्यहाँ आगो थियो पालको छेउमा, तिनीहरूलाई तातो गर्नको लागि। र दिउँसोको समय जब सूर्यले तिनीहरूलाई तातो दिन्थ्यो, तिनीहरू मरुभूमिमा थिए, बादल पालको माथि अडिग रहन्थ्यो। परमेश्वर महान हुनुहुन्छ जुन उहाँले गर्नुभएको छ। पाल उठेको दिनमा म आफू पनि यो पदलाई अझै बुझ्नको लागि धेरै अध्ययन गर्दछु। के अब हामी प्रार्थना गरौँ। पिता, धेरै कुराहरू हामी अझै बुझ्न सक्दैनौँ र हाम्रो घमण्डले हामीलाई भन्छ, ओहो यो त्यस्तै नै हो, तपाईँसँग मात्र यसको उत्तर छ प्रभु। बुझ्नको लागि यो प्रकाश गर्नुहोस् प्रभु। रहस्यका कुराहरू तपाईँकै हुन् र त्यो हामीलाई थाहा छ, तर हामीलाई र हाम्रा छोराछोरीलाई सदाको लागि प्रकट गरिएको छ। हामीलाई अब यो बुझ्न सहायता गर्नुहोस् र तपाईँको प्रकाश हामीलाई देखाउनुहोस्। प्रभुले तपाईँलाई आशिष दिउन्।